What's up, it's me Deep and welcome to my new vlog. भन्नु पनि के भन्नु, आज चाहिँ तपाईँहरूलाई दिप भ्लगमा स्वागत छ साथीहरू तपाईँहरूलाई, किनभने आज चाहिँ मैले भ्लग गर्दैछु।
मलाई कान्छाले मोबाइल।
भाउजूलाई अलिक अल्छी अल्छी लाग्यो अरे, अनि भाउजू चाहिँ यता दही केरा चिउरा खाँदै हुन्छ है।
भाउजूलाई यहाँ ठेकीको दही जमाएको, ठेकीमा दही जमाउनुको, ठेकीको दही तराई सुद्धाको दही दिएको छोरीलाई असार असार 15 खै त
ठेकी, ओहो ठेकीको दही। अन्त खोइ त नि हामीलाई त दिनु भएन त मम्मी।
कति धेरै हाल्नुभयो मन भयो।
है, हामीलाई त दिनु भएन त फेरि।
हजुर। अनि छोरीलाई पो माया गरिन्छ त, ज्वाइँलाई त अर्कै दिएको नि त।
अनि अबे लु यस्तो रहेछ साथीहरू, हेर्नु त, हामीलाई त माया रहेन रहेछ, छोरीलाई मात्रै माया रहेछ।
अनि छोरी अर्को छोरीलाई छोरीलाई माया आउँछ नि, ज्वाइँ त छोरीको
छोरीलाई चाहिँ यत्रो यहाँ हेर्नु त पोला चिउरा दही, त्यही पनि ठेकीको, त्यही पनि चिनी पनि, ओ my गड बाफ्रे, यस्तो मेजमान हुँदैछ।
दही चिनी भयो लिएर खाइसक्यो नि।
सो साथीहरू, अब आज चाहिँ हामी हिजो यहीँ बसेको थियौँ होइन, भाउजूको माइतमा, माइलाको ससुरालीमा। सो अहिले चाहिँ अब हामी घरतिर लाग्न लागेको, खाजासाजा खाएर। अनि उता दाजुभाइ फेरि भुँडी पल्टाउँदैछन् टोलीहरू, मात्त पऱ्यो। हेर्नु न त्यहाँ दुईजनाको कम्पिटिसन गर्न आँटिसक्यो भुँडी साथीहरू, के गर्नु यस्तै छ। सो त्यही हो साथीहरू, अब चाहिँ हामी एकछिनमा चाहिँ लाग्छौँ। अनि जेठा दाइ र म चाहिँ स्कुटीमा जान्छौँ होला, अनि भाउजू र दिलीप दाइ चाहिँ
गाडीमा आउनु।
मोटरसाइकलमा आउनुहुन्छ गाडीमा। ल लाग्यौँ है त।
सो गाइस, welcome back. भाइले चाहिँ भ्लग स्टार्ट गरिसकेको छ अनि म चाहिँ अब इन्डिङ गर्नुपर्ने हुन्छ, किनभने आज हामी नेपाल आएको पनि शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, आज के बार हो? बिहिबार भनेपछि 6 दिन भएछ। आज डे 6 नेपाल आएको। अनि त्यस पछाडि हस्पिटलको कामहरू चाहिँ अगाडि बढिरहेको छ। अनि म चाहिँ रिपोर्टको वेटिङमा छु। हजुरहरूलाई थाहा नै छ, रिपोर्ट चाहिँ अब आउन टाइम लाग्छ, त्यही भएर चाहिँ अब आज चाहिँ म अलिक फ्रेस भएको छु। अनि अब चाहिँ आज म जाँदैछु कहाँ भन्दाखेरि डेन्टल, किन भन्दाखेरि मेरो दाँत बनाउनु छ साथीहरू। म त रोगी पो भएर आएको छु त हौ साथीहरू, के गर्नु अब 2 वर्ष 3 वर्ष विदेश बसेर रोगी भएर आएको, दबाई मात्र गर्न आएको भन्दा पनि हुन्छ। अब यता यस्तो भइहाल्यो, अनि त्यस पछाडि अब दाँत, दाँतपछि आँखा। तपाईँहरू पनि कति रोगी रहेछ भन्नुहुन्छ होला है साथीहरू। के गर्नु, धेरै काम गर्नुपर्छ, लेजरमा काम गर्नुपर्छ। लेजरमा काम गर्दाखेरि आँखा कमजोर हुन्छ। अनि त्यही भएर म अहिले चाहिँ मधुरो मधुरो देख्न थालेको छु। पहिलादेखि नै चस्मा लगाउँथेँ, चस्मा लगाएर मेरो त्यति बेला चाहिँ -2 पावर थियो। अहिले चाहिँ अब फेरि एकचोटि डक्टरसँग चेक गरेर चाहिँ चस्मा बनाउँछु, पावरहरू बनाउँछु, सबै थोक बनाउँछु। अनि आज चाहिँ म जाँदैछु डेन्टल दाँत बनाउनको लागि, किनभने दाँतमा चाहिँ मेरो त्यो हुन्छ नि ब्याड स्मेलहरू आउने। मैले नै पहिला नै मैले एकचोटि दाँत लगाएको थिएँ क्या, तपाईँहरूलाई प्रायः थाहा छैन होला। यो दाँत चाहिँ फेक दाँत हो। अनि त्यस पछाडि यो दाँत चाहिँ मैले पहिला नै लगाएको थिएँ काठमाडौँमा। अनि त्यसले चाहिँ मलाई 11 वर्षको ग्यारेन्टी दिएको थियो, तर यो दाँत पोक्लक्क निस्क्यो क्या उहाँनिर हुँदाखेरि। अनि मलाई कस्तो डर लाग्यो, अनि त्यो कस्तो स्मेल, ब्याड स्मेलहरू आउने यताउता भइरहेको थियो। मेरो चाहिँ सानो दाँत छ, म तपाईँहरूलाई पछि वहीँ गएर देखाउँछु अहिले डेन्टलमा, त्यति बेला म देखाउँछु तपाईँहरूलाई मेरो दाँत कस्तो थियो भनेर। अनि तपाईँले हेर्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर होइन। अनि यता यहाँ चाहिँ किराले खाएर कोक्रो परेको छ क्या। अनि पहिला नै म सानोमा हुँदाखेरि सबै दाँतहरू भरेको थियो, म सानैदेखि दाँतको रोगी थिएँ त्यति बेला। अनि भरेको थियो, किराले खाने, बङ्गार यताउता सबै रोगी थिएँ क्या म त्यति बेला पनि, सबै दाँतहरू भरेको थियो। अनि अहिले पनि किराले खाएर खोक्रो भएको छ, अनि त्यहाँ पनि भर्नुपर्ने छ। अनि दुईवटा दाँत लगाउनु पर्ने छ, अनि दाँतहरू सफा गर्नुपर्ने छ, किनभने पछि अब अपरेसन गरिसके पछाडि म कहाँ हिँड्न पाउँदिनँ, म एकदम रेस्ट गर्नुपर्छ। मैले बाटो यस्तो छ, म कहाँ हिँड्न पाउँदिनँ, थतमी सर्नेछ। त्यही भएर चाहिँ आज अहिले चाहिँ यो रिपोर्टको वेटिङ गर्दा गर्दै मैले सबै काम गर्ने निर्णय गरेको छु। यतामा चाहिँ हाम्रो मम्मी हेर्दै हुन्छ, मम्मी चाहिँ अलिक निराश निराश हुन्छ जस्तो लाग्यो मलाई। हो हो मम्मी,
यो चाहिँ के को गोली? हो, अनुहार नहुँदा यो के को गोली?
यो हाम्रो प्यानाडोल हो। उता हामी यो खान्छौँ क्या ज्वरो आउँदा यताउता हुँदाखेरि चाहिँ।
अहिले
अहिले हामी अर्कै यता नेपालकै खान्छौँ। ऐना ल्याइदिनु न, ऐना। त्यही भएर साथीहरू आज म जाँदैछु डेन्टल। अब डेन्टल जान्छु आउँछु, अनि उता पनि अब कहीँ गएको छैन घरहरूमा, त्यता सबै निस्केर अनि फेरि म यहीँ आउँछु साथीहरू। हेर्दै गर्नु होला तपाईँले भ्लग अन्तिमसँग। ल बाई बाई। ल गयौँ साथीहरू, अब चाहिँ हामी फेरि आइहाल्छौँ तर।
ड्याडी गएको ल,
ल bye bye daddy Shri, bye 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 कान्छा, फेरि एक दुई दिनमा आइहाल्छौँ।
लु मम्मी ल आउँछौँ, एक दुई दिनमा आइहाल्छौँ।
झोला चाहिँ ब्याग यत्रो भरिएर यहाँ चेनै लागेन साथीहरू। लगेको छ अघि नै, ल गएँ।
गाई भाइ गाई कम्ती
हामी गयौँ फेरि, अब हामी जाँदैछौँ डेन्टल हस्पिटल खोर्सानी। ओ my God, कति धेरै टाढा छ भने नि म त के भन्नु र साथीहरू, यस्तै छ। अब हामी त्यही पनि नगई नहुने भएकोले चाहिँ गएको हो, नत्र त यस्तो बाटोमा म कहाँ जान्थेँ र। पानी पर्नलाई धुम्म भइरहेको छ।
पर पानी पर
नपर पानी नपर, फेरि म तेरो भन्थ्यो अरे क्या।
पर
अब हामी जान्छौँ साथीहरू खुर्सानी, खुर्सानी बारीमा। गाइस हामी चाहिँ गाडी पर्खेर बसेको, गाडी नै आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन, के गर्ने होला भन्नु पऱ्यो। मेरो बुढा फेरि यता यस्तरी बोलिरहनु भएको छ, पानी पर्न आँटिसक्यो, कहिले पुग्नु नि भगवान्। रिजर्भ गरेर जाऊँ हौ बाबा,
खोइ त रिजर्भ पनि अर्को
रिजर्भ गरेर जाने,
पैसा ल्याउन।
पैसै छैन साथीहरू भन्नु अरे क्या। गाडी पनि आउँदैन हौ साथीहरू, के गर्नु। मेरो माइक पनि हरायो साथीहरू, माइक हराएर यहाँ मलाई टेन्सन भइरहेको छ। त्यही माथि गाडी आउँछ, अरू गाडीमा जाऊँ भने थर्केर मेरो यस्तो चेस्ट दुख्छ क्या, अनि त्यही भएर यो इभी गाडीमा जाऊँ भनेको आउँदै आउँदैन त। पर्खिँदा पर्खिँदा पर्खिँदा। ल गाइस हामी चाहिँ लाग्यो, बल्ल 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 इभी गाडीमा चाहिँ ल साथी।
ल साथीहरू, अहिले चाहिँ हामी पछि आइपुग्यौँ मोदलाबारीबाट। म चढिहालेँ, त्यस्तो धुरे मुरे भएर चढेको छु कि स्कुटीमा आएको नि त, फेरि पछाडि बसेर आएको, कपाल त बरु हेलमेटै लगाएको भए राम्रो हुन्थ्यो रहेछ। के गर्नु, लामालाई उता राखिदिएको फेरि। ए जान्छ मेरो बुढीसँग छुट्यायो नि, मलाई धोका दियो,
छैन नि, हामी त सँगै भाइसँग नै बस्नु पऱ्यो नि त, कति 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 बस्नु बुढासँग होइन साथीहरू,
धोकेबाज। ओहो, बुढासँग मात्रै हो नि यार, बुढासँग त छोडेरै बस्नु।
देवर भाइसँगै बस्नु पऱ्यो।
देवर बाबु, ए देवर बाबु
फिल्मको कडा छ नि फेरि चस्मा त।
ए यो इबीले फेरि बिहोस बनाउनु खोज्छ क्या मलाई, स्वाट्टै हिँड्दा स्वाट्टै हिँड्दाखेरि चाहिँ टुरुङ्गै भयो।
भइजाउँ त बिहोस, भइजाउँ त बिहोस।
मम्मीले मान्छेको बानी छैन, के गर्नु, गाडीमा कुद्ने, इबीमा कुद्ने, स्कुटीमै भए पनि कुद्छु म, तर इबीमा कुद्दिनँ भन्ने मान्छे हो म खासमा। ल साथीहरू, यस्तै छ, बाइक गइहाल्यो,
बाइक गइहाल्यो। जहिले हामीलाई त्यस्तै हुँदो रहेछ, बाइक किन्नै पैसा लाग्दैन।
बाइक बेचेको भिसा लामालाई पनि तनाव थियो एकपल्ट एक समय।
साथीहरू हामी आइसकिसकेको छौँ खोर्सानी, खोर्सानीमा आइसकिसक्यौँ। दिपु तामाङलाई बनाउँछौँ आज चाहिँ दिपु तामाङको भ्लग छिटो।
भ्लग गरे जस्तै नदेखिँदो रहेछ अरे। साझा डेन्टल हस्पिटल क्लिनिक, यो चाहिँ समीर दाईको है, होइन समीर दाईको है, यो समीर दाईको। यो 0.5मा 17 प्रो म्याक्स पनि नहुँदैन, तर यो तनाव भयो साथीहरू, भ्लग गर्न 0.5 हुँदैन, के हो। ए ल दाजु भाउजू लाग्दैछन्, ए च्याटल दाई हो। यहाँ समीर दाई हुनुहुन्छ अरे, समीर सुवेदी।
जुत्ता चप्पल बाहिर
जुत्ता चप्पल त बाहिर भन्छन् त। अब यहाँ समीर सुवेदी दाईलाई खोज्दै आएको, खोइ त समीर दाई हुनुहुन्न?
हस् हुन्छ, आइसक्नु भएको
हामी आइसक्नु भएछ भनेर उहाँले इन्फर्मेसन गरेको छ।
हुनुहुन्छ।
ल है साथीहरू, हामी यहाँ समीर दाई हुनुहुन्छ भनेर अघि नै 2 घन्टा अगाडि नै फोन गरेको, फेरि समीर दाई दमक लाग्दिनु भएछ।
गाडीमा
ठिकै छ, अब हामी खाजा खाएर आउँछौँ। यहाँ हेरौँ न साथीहरू, खुर्सानीमा आइपुगेको। खुर्सानीको पुरै मूर्ति नै रहेछ यार खोर्सानीमा चाहिँ। अब हामी सुरुमा खाजा खानु पऱ्यो, भाउजूलाई भोक पनि लागिरहेछ अरे। अब अहिले फेरि दाँत बनाएपछि खानै पाउँदैन नि त, त्यही भएर अरे।
खान पाउँदैन नि त भरे।
त्यो 0.5 नभएर कस्तो गिरी हुँदो रहेछ साथीहरू,
हेलो।
यहाँ रहेछ खाजा।
टेन्सन। यहाँ खाजा घर अरे छ्याट यत्तिकोबाट चाहिँ राम्रो आउँदो रहेछ। मलाई चाहिँ कस्तो आएर मलाई नै थाहा छैन। ल ल साथीहरू, फाइनली मैले 0.5 बनाइसकेँ। अब मेरो अनुहार क्लियर आयो होला।
बाजे पनि
ठिकै छ, बाजे समेत आइसक्यो। यता चाहिँ हामी खाजा खान बसिरहेछौँ। यता चाहिँ यस्तोमा चाहिँ दिलीप दाई र दिनेश दाईलाई एकदम मनपर्छ अरे यस्तो ठाउँमा चाहिँ खाजा खान। त्यही भएर मैले पनि अब बानी गर्दैछु यस्तो ठाउँमा खाजा खान। म नत्र खासै बाहिर खाँदिनँ क्या खाजाहरू। अब मेरो दादाले नै भनिसक्नु भइसकेपछि चाहिँ रेडबुल खासै म रेडबुल पनि खाँदिनँ, तर ठिकै छ। हो पो त।
नखान त के खान्छ?
म उभि यो त आइस मात्रै छ क्या हो?
नखा
होइन,
ए पानी नै छ।
नखा।
के खाउँ त?
कति
उखुको जुस खान्छु। उखुको जुस। ल साथीहरू, हामी अब खाजा खान्छौँ। ल चेस
के नगरी खायो भात।
चेस। ल खाइम ल।
माइक राम्रोसँग गरिरहेको छु।
Red Bull cash full. Oh my god. Ready गरेको यहाँ कहाँ यो उसको पनि सेभ गरेर राखेको छ फेरि।
मोमो
ए टोलीहरू मोमो आयो ल मोमो।
तातो।
भाबीले मोमो फर्स्ट बाइट। गाह्रो छ। कस्तो छ मिठो? लामा सरले नि खाँदै हुन्छ त। कसै कतिर छ यहाँ हेर्नु न साथीहरू, को नि
ह्यान्डसम रहेछ।
यो चाहिँ को हो त?
यता हेर्नु न, यता
ल ल खै हेरिदिउँ त दाँत देखाउनु। खै के गर्नु न? आमा कस्तो
देख्यौ?
यहाँ छ त
यस्तो है मेरो साथीहरू दाँत चाहिँ ओरिजिनल।
कुहिएको रहेछ त, नबनाएर हुन्छ।
खै खै
चाबे शरीर
क्याबेज
किलिङको नाम 1000 छ, दीर्घायु डेन्टल हो।
त होइन,
आयो यस्तै छ है साथीहरू
सब्जी
त्यो अहिले त्यो
त कस्तो कमेडी देखिँदो रहेछ यार। तैट लास्ट कमेडी देखिँदो रहेछ यार।
त्यो माथि
भाउजूलाई कस्तो तपाईँको त खत्तै खोडै भएको रहेछ नि त आम्मा,
माथि
बनाइदिएको क्या पहिला नै।
ओभर सानो बनाइदिएको रहेछ क्या।
यो लगाउँदाखेरि चाहिँ यो मेरो यस्तो दुखेन सुरुमा चाहिँ, अनि त्यस पछाडि घोटेर घोटेर सानो बनाइदियो, अनि यो लगाइदियो कि
समाज सेन्टर हो नि। कहाँ यता बसको त्यहाँनिर कि
होइन,
अहिले त निस्क्यो। 11 वर्षको वारेन्टी लिएको निस्क्यो।
बसको कुन
अनि 11 वर्षमा त 2 वर्ष थाकेन त, अनि 8 वर्षको
11 वर्षको वारेन्टी 2 वर्ष मै
त्यो
अनि
गाह्रो छ है साथीहरू।
यहाँ हेर्नु त।
यही दाँत बनाउनको लागि यति साह्रो दुःख गरेर आएको हामी यतिको लागि।
चौकको डेन्टल।
सो अब चाहिँ हामी यहाँ दाँत हालिसकेर अनि हामी जान्छौँ। त्यही हो। अनि अब यहाँ समीरलाई पनि भेट भएन, ठिकै छ। आज पनि खाएर आइसकिसक्यौँ। अब चाहिँ दाँत हालेर जाने। लास्ट कमेडी देखिरहेको हो।
यताबाट बनाउँछु क्या,
यताबाट त स्माइल फेरि दामी देखिन्छ नि फेरि।
यस्तै चाहियो मलाई, यताको जस्तो दाँत चाहियो यता।
हजुर,
हो नि,
यस्तै हुन्छ, सिधै।
यस्तो छैन, मुखा जस्तो
स्वाट्टै फर्किनु त। कस्तो बुढी मान्छे जस्तो देखिँदो रहेछ यार। ल ठिक छ, अब राम्रो बनेपछि।
ल गाइज, फाइनल्ली अलिकति के हो यो मुखमा के लागेको सुली है?
यसैलाई
दाँत कस्तो सफा हो? यहाँ औ सफा सेतो। यता हेर, यो खै एकछिन यो खै भरिसकेको दाँत पनि सेम दाँतकै जस्तो पो रहेछ त।
दाँत भरेको।
कस्तो छ, दामी छ छैन?
अँ, यो त कालो रहेन नि त, सेतो।
यो त यताबाट हेर्नु त
अनि यो चाहिँ नझिक्दिनु भयो,
खै यति त राम्रो छ किनभने
राम्रो छ। ए एकपट्टि त
खै एकपट्टि त कालै छ त नि,
त्यो नदेखेको।
त्यो राम्रो छ अरे, राम्रै छ अरे।
किन खै आँखामा? ए ठिकै छ, चिन्न त चिनिने रहेछ त।
छिटो छिटो गर्नु, दाँतको कलर हेर्नुपर्छ नि।
छिटो गर, छिटो गर, छिटो।
नेचुरल लाइटमा हेर्नुपर्छ कि।
ल ल, धुवा न, धुवा, पानीले धुँदा हुन्छ, पानीले धुवा न, त्यो धारा खोलेर छिटो छिटो।
त्यो त गइहाल्छ, टाँसिँदैन त्यो।
साथीहरू, सो अब चाहिँ हामी दाँत सफा गरेर बिलसिल लिएर हामी लान चाहिँ यहाँ हेर्नु न। आमा फेरि फेरि यहाँ आउन, फेरि आउन, फेरि आउन, हान्देऊ न एकचोटि हान्देऊ न। ए ल तिम्रो यार हालिदिउँ भनेको गोमाचार्यको भलक सबभन्दा अलग अरे। आमामा
फेरि युट्युब च्यानलमा को हो गोमाचार्य भन्छ नि फेरि।
ए साँच्ची हो नि यार, पूजा आचार्यको भलक सबैभन्दा अलग, धेरै नबोला तिमी बाहुनको सलक।
पूजा आचार्य ए बस छ कि छैन भाइ, हेरौँ झलक।
नाटक नगर है
आचार्यको भलक पस्ते कर केटा हो, छ कि छैन हेरिदिउँ एक झलक।
गाइस। मैले चाहिँ दाँत सात हाल्न चाहिँ हालिनँ, दाँत बनाएको छु, दाँत सफा गरेँ, सेतो सेतो भयो, भरे भरे दाँत कलरकै।
ए
अनि अब बनाउनलाई स्याम्पल चाहिँ दिएको छ, अनि स्याम्पल दिएर अब चाहिँ हामी लागेको घरतिर साथीहरू।
हजारको छ।
ल साथीहरू, सो फाइनली अहिले चाहिँ हामी यहाँ दिनेश दाइहरूकोमा आइपुगिसक्यौँ। यहाँ माइला दाइले फेरि सफारीमा ल्याइदिएको। ल धन्यवाद यार माइला दाइ यार। 100 रुपियाँ पनि के माग्नु, 20 रुपियाँ दियो भन्नु नि भाइ, 20 रुपियाँ दियो भन्नु छैन।
पैसा छ जस्तो लागेन,
अरे अरे दिनु ल
बल्लै एउटा
ल ल माइला दाइ, ल बाई बाई, गुड night.
ल भाइ, ल bye bye, Good night.
ल साथीहरू, सो अब भाउजू र दाइले चाहिँ भतिजलाई हल्का रमाइलो।
हामीले
दाजु भाउजूले फर्स्ट टाइम हेर्न आँटेको होइन भतिजलाई?
बनाएको बाटो
फर्स्ट टाइम हेर्न आँटेको होइन भतिजलाई?
हो।
मेरो भतिज, ए मेरो भतिज, मेरो भतिज खोइ, मेरो भतिज। भाउजू अलिक लुगा सपार्नु है, म भ्लग बनाउँदै आउँदैछु। मेरो भतिज, फाइनली मेरो भतिजसँग फेरि धेरै पछि भेट भयो। हेलो मेरो भतिज यता, ए भतिज खोइ त मलाई हेर्दैन त अरू बेला जस्तो, तपाईँले मोबाइल देखाउनु भएर हो क्या।
मस्त निन्द्रा भएको।
मेरो भतिज, अम्मा मेरो भतिज खोइ, मेरो भतिज खोइ, मेरो भतिज खोइ, भतिज काका भन्नु त यता।
अङ्कल यता यता
अम्मा मेरो भतिज निदाइरहेको रहेछ नि भर्खर।
निदाएको थियो नि त।
ओहो ऊ पल्टिन थालिसकेको छ साथीहरू। ए दाजु त अम्मा
बिर्सेछु, बिर्सेछु, झन्डै जितेछलाई देखेर त। नमस्ते नमस्ते, पर्दैन भाग्य नानीहरू, मेरो देवर देवरानीहरू सयौँ वर्ष आयु लामो होस्। यो भाउजूको प्रार्थना सधैँ तिमीहरूमाथि।
राधे राधे।
ल हेर न फेरि यार यस्तो गर्छ नि।
God bless you.
A
God bless.
भन
भतिजलाई
ल भतिजलाई हेर्नु
आएको
पैसा राख्नुपर्छ अरे भन्छ नि त।
पर्यो नि
म त कतै राख्छु,
आमै म त विदेशलाई मात्र सधैँ विदेश मात्र आउँथ्यो कि
कतारी
कतै राख्ने है, यो महँगो हो, धेरै हो।
बिर्सेछु पो अहिलेसम्म याद आइरहेको थियो।
होइन, यसो अहिले चाहिँ डेमोको लागि मात्रै राखिदिनु, 5-10 रुपियाँ भए पनि राख्नु, अनि पछि अब सुन त त्यो आफ्नो ठाउँमा।
बाबा
त्यही त
ए 10-20 रुपियाँ दियो भने हुन्छ क्या अहिलेको लागि त।
बाबा लामा अङ्कल हो क्या
हो,
अँ
अङ्कल आन्टीलाई हेर्ने आज त।
त्यही डेमोको लागि भनेर त म त यो त डेमो भनेर 20 झिकेको, उता
डेमोको लागि भनेर त पैसा
वा ए लाइट नबलेर रहेछ। वा पैसा पनि आइसक्यो भतिज।
गौरवले त दुइटै हातमा
पैसै पक्रिँदैन फेरि भतिजले, हाम्रो यति ज्ञानी छ।
20को कहाँ 20को त फ्याँक्नु।
ल ऊ 1000 फ्यालिदिइसक्यो, 20 चाहिँ पक्रिरहेछ, 20 चाहिँ पक्रिरहेछ, 1000 चाहिँ फ्याल्यो।
सानोमा त पैसै पक्रिँदैन थियो नि।
अन्त पैसै पक्रिँदैन थियो यार मेरो भतिजले यार, कस्तो छ त, कतिको ह्यान्डसम छ त मेरो भतिज बाबु?
एकदम ह्यान्डसम।
कतिको ह्यान्डसम छ भन्नु त? ऊ हेर्नु न हाँसेको,
बोलाउ न।
उठा न उठा।
मै भन्दैछ होला यार भतिजले यार। दिलीप दाईलाई पनि हेर न फेरि भ्लगमै हतार हतार झिकेर लाउँदैन यार दिलीप दाई।
नानीलाई दिएर राख्नुपर्छ क्या दाइ।
आम्बो मेरो भतिज,
यो त सजिलो दिँदै हो नि त एकदम।
हामी कम्ता ह्यान्डसम छैन नि मेरो भतिज, कम्ता ह्यान्डसम छैन नि, टुक्लुक्क परेर।
कति छिटो है
कति छिटो ठुलो भइसक्यो म त।
ल ल भेटघाट भइसकिसक्यो, भतिज पनि हेरिसक्नु।
बच्चा ठाउँमा त कपाल
कस्तो लाग्यो भन्नु न हौ,
एकदम खुसी।
मलाई त लात हान्नु।
कस्तो लाग्यो भतिज भन्छु, एकदम खुसी अरे।
म खुसी छु भने
कस्तो चाहिँ लाग्यो त भतिज चाहिँ?
टाउकोमा लाऊ न, टाउकोमा
एकदम।
थाहा छ हौ टाउको?
सब थाहा छ।
खान्छ
ओए नबोक्नु,
ए ऊ
ए
ऊ बिर्सेछ।
छातीमा बिर्स्यो क्या हो।
ल बिर्सिहालेको बुहारीले फेरि
ए तपाईँले चेक गर्नु।
हान्छु अहिले त।
लु त सिकिस्तै भयो भाउजू फेरि एकैचोटिमा।
दुख होला नि त।
ए भाउजू पनि अनि मासु काटेको छ अनि दुख्दैन।
घोचेको ठाउँमा दुख्छ।
के ठिक छ, ठिक छ।
ए ल भयो ला सर्यो यार,
हजुर थुप्रिएको
दुख्यो ठाडो ठाडो पार।
अलिक बोक्न आएन तपाईँले।
त्यही त भर्खर दुध खाएको क्या, अलिक ठाड ठाड पार्नु।
ए फेरि यसले त बोक्नु नजानोस् यहाँ।
ल यहाँ दादाले सिकाउँदै हुनुहुन्छ है भतिजलाई।
होइन, यसो गर्ने यार, यसो गरेर सजिलो गरेर यसो बोक्ने यसरी।
मैले जतिको सजिलो कसैले बोक्दैन भन्छु म चाहिँ।
यसको अङ्कलले त खतरा बोक्छ दिपेश झन् कान्छी। यसले त खतरा बोक्छ।
खुला बानी भइसक्यो नि त।
यस्तो अघि यसो च्याप्प पक्रेन, पुरा
नयाँ मान्छे देखेर हेरेको हेरेको छ, को हो यो भनेर हेरेको हेरेको छ भतिजले। त्यहाँ हेर्नु न, यो मायाकुरी को रहेछ
हो र?
च्याप्प पक्रेन।
भनेर ऊ हेरेको हेरेको छ अनुहार, ऊ को हो यो भन्ने।
को रहेछ यो मान्छे?
अङ्कल नि, अङ्कलमै।
के को अङ्कल भनेको के हो? अङ्कल भनेको त बाटोमा भेट्ने बुढो मान्छेलाई नि अङ्कल भन्छ, काका भन्नु न।
ए काका हो र?
अङ्कल नभन्नु अरे क्या, अङ्कल त गाउँघरको
अङ्कल त जसलाई पनि भन्दैन नि, बाटोमा हिँड्दै गरेको मान्छेलाई, चिन्दै नचिनेको मान्छेलाई ओ अङ्कल यो बाटो कता जान्छ हौ, ए अङ्कल
अनि के अरे अङ्कल नभन्नु रे आफ्नो अङ्कल, आफ्नोलाई त दाजुभाइलाई काका भन्नु अरे।
काका भन्ने हो। अन्त काका पो भन्ने हो त, काका भतिज
अनि
थाम्छ थाम्छ, के थाम्दैन भनेर पो यसले त
थाम्छ टाउको।
होइन, यो लुलो छ नि, खै टाउको हेर्नु न।
ल ल फाइनली भेट भइसक्यो है साथीहरू।
छैन नर्मल।
ल अब एकछिनमा भेटौँला। दाजु भाउजूले के के बनाउनु भएछ, के के बनाउनु भयो भाउजू,
खै एकचोटि फाइनली गाइस मासु भात, मासु भात
के के बनाउनु भयो, के को मासु?
के भन्नु अब, सुँगुरको मासु, चिकन, अनि सुँगुरलाई के भन्छ?
पोर्क।
ए पोर्क है। कस्तो बिर्सेछ यार, 12 त पढेको थिएँ त हौ।
फेरि भाउजूले फेरि कडा दिनुभयो त यार, एजुकेसन रिभिल हानिदिइहाल्नु भएको तपाईँले हल्का। बा कस्तो बिर्सेछ यार, 12 त पढेको त ए
होइन, यस्तो हेर्नुहरूको अनुहार हेर्दा हेर्दै गाइस मैले चाहिँ बिर्सेछु क्या, त्यो
उहाँ त आन्टीसँग थियो।
त्यहाँ आमामा कस्तो ह्यान्डसम भइसकेको छ मेरो भतिज।
खुसीले क्या यत्रो वर्षमा भेट भएको।
ल अब एकछिनमा भेटौँला।
नपऱ्यो उही भएर।
ला मेरो भतिज खोइ काका, आज काकासँग त आउनै खोज्नु भएको छैन त मेरो भतिज। हेर्दैछ त्यहाँ तपाईँलाई को हो भनेर, काकालाई हेर्दै हुनुहुन्छ। आमै पुलुक पुलुक, यो होइन मलाई बोक्ने मान्छे भनेर क्या मलाई हेर्दैछ त्यहाँ ऊ।
यहाँ भन्छु।
ए यता पो रहेछ त, यो को हो भने भतिज सोचमा छ नि,
कोही त यहाँको मालको छैन निस्के।
सोचमा।
ल साथीहरू, अब चाहिँ हामी यहाँ दिदीकोमा आइपुगेको थियौँ। अनि खानासाना खाएर हामी यतै बस्यौँ। अनि अब चाहिँ भोलि चाहिँ आँखाहरू चाहिँ गराउनु छ। अनि पर्सि दाँत आउँछ अरे, अनि फेरि दाँत लाउनु छ। त्यहाँ चाहिँ नाप मात्रै दिएर आएको। अनि यसलाई चाहिँ फुकालेर अर्को राम्रो सिम्पल खालको दाँत लाउने। अनि हेरौँ कस्तो हुँदै जान्छ। अझै धेरै काम छ, धेरै काम छ। भगवान्, कहिलेसम्म कामहरू। आजको लागि यति नै भन्दै बाई बाई भन्न चाहन्छु। फेरि नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye.